के बिर्सेको हो कि के होला हो यस्तो?
होइन, के गरे यस्तो?
Hello everyone, welcome back to my YouTube channel. Finally भन्नुपर्दा धेरै लामो समयपछि फेरि पनि तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई मेरो रियाक्सन भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त भन्दै, यदि हजुरहरूलाई ओरिजिनल भिडियो हेर्न मन लाग्यो भने चाहिँ म ओरिजिनल भिडियोको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ गएर हजुरहरूले ठुलो स्क्रिनमा ओरिजिनल भिडियो आनन्दको साथमा हेर्न पनि सक्नुहुनेछ भन्दै म ढिला नगरी भिडियोतर्फ लाग्नेछु है त। ल, आजको टाइटलहरू पनि ओभर खतरा खतरा वर्डहरू युज गरेको रहेछ, जस भाइरल जोडीहरू रहेछ, प्लस बम पड्कियो भन्ने रहेछ। अगाडि चाहिँ अलिकति रफ वर्डहरू लेख्नु भएको रहेछ, हेरिदिउँ कस्तो रहेछ है त।
Hello, welcome back family. Viral भिडियोको फन्नी कमेन्ट्स लिएर फेरि आइपुग्यो है त।
बाबाल होला जस्तो यस्तो कमेन्टहरू हेर्दा त जेस रमाइलो छ।
गाइस, भिडियो भाइरल गराउन आजकल केही गर्नु पर्दैन, बस क्याप्सन चेन्ज गरिदिए पुग्छ। मुलाको अचार होइन, गुल्लाको अचार। भिनाजु दिदी होइन, पिनाजु तिथि लेखिदिए पुग्छ। र यो
स्टार्टिङहरू हेर्दाखेरि नै, इन्ट्रोहरू हेर्दाखेरि नै बाबाल होला जस्तो लाग्यो। सर्ट क्लिपहरू नै जस कमेन्टहरू चाहिँ बाबाल झक्कास आएको होला। हेरिदिउँ त कस्तो रहेछ, हेर्नलाई एक्साइटेड भइसक्यो यार म।
जोडीले जस्तो एउटै गीतमा 100वटा भिडियो गराउनु पर्छ अनि भाइरल। सो यस्ता जबरजस्ती भाइरल भिडियोहरूको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढेर मुड फ्रेस गरौँ है त। Let's go. अहिले विदेशी नेपाली दाजुभाइको स्थिति सम्झँदा दुःख लाग्ने, पारा हेर्दा हाँसो लाग्ने। पहिला यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
हाँस्दै छ फेरि, रमाइलो भइरहेको रहेछ।
मारो मुझे मारो।
ग्यास लिएर गएको अरे मिसाल फेरि आयो अरे।
ओके, कमेन्ट्स पढौँ है त। बरु ज्यान गए जाओस्, सिलिन्डर चाहिँ छोड्नुहुन्न है।
भात पकाएर खानु पऱ्यो नि हो,
यस्तो बेलामा पनि हाँस्ने मान्छे त खत्रै हो। त्यसरी होइन, दायाँ बायाँ गरेर भागम।
रमाइलो हुन्छ नि त।
तू चुप रे बाबा, तू चुप रे।
अर्को साथीले बम नै बोकेर कुद्दैछ, के को डर हो? सिलिन्डर बोकेर नि के साह्रो कुदेको। सास जाला तर भात छोड्नुहुन्न साथी, जसरी नि भात पकाएर खाने हो।
हल्का छ होला नि त।
छाडा शब्द बनेकै यस्तै बेलामा बोल्नको लागि हो।
हो, सही हो, चाहिँ गलत छैन।
बम पड्किन्छ भनेर भाग्दा सिलिन्डर झरेर पड्केला है। लु, दिदीलाई पनि भाइरल हुने रहरले छोएछ।
हल्लिएर हल्लिएर
भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
ए कान्छा बोल।
ये सब क्या देखना पड़ रहा है?
अभी बता दे भाई, अभी बता दे।
तो चलिए शुरू करते हैं।
स्याबास दिदी, सधैँ यसरी छाती फुलाएर अगाडि बढ्नु। रिप्लाई दिनु। स्याबास बाबु, यसरी नै आशीर्वाद दिनु होला। यसरी लाइक कमाउनु भन्दा म 20 लाइकमा खुसी छु।
20 लाइकमा खुसी छु।
गीतले केही त बोल भन्दैछ है, सबैजना हेरेर नजानु।
Meanwhile.
बोल्छु म, निस्कियो दिदी। होइन, आडे रहेछ। रिप्लाई दिनु। दाई राइट ह्यान्डेड परेछन्। मलाई एक पोका दुध चाहियो।
राइट ह्यान्डल
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
बोल्देऊ न हो कान्छा, केही त बोल्देऊ। कान्छा बिलाई राम्रोसँग देखिएन।
राम्रोसँग देखिएन अरे।
भयो त, अचार पनि के के को बन्न थालिसकेछ। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त। गुल्लाको अचारको रेसिपिज रे।
ऊ लागि के को छ अरे?
ओके, कमेन्ट्स पढौँ है त। के को अचार रे? हाम्रोतिर त मुला भन्नुहुन्थ्यो। मुला? त्यो गुल्ला चाहिँ कहाँदेखि टिपेर ल्याउनु भयो?
बाबाल
प्यारी समझ गई।
मेन इन्ग्रिडियन्ट नै देख्दिनँ त।
बारीदेखि होला नि हो।
रुको जरा, सबर करो।
यम थिच्ने बेला जी थिचेको होला भनेको त, जी र यमको त धेरै लङ डिस्टेन्स रहेछ।
हम तो चूतिए हैं।
सही भनिदिएको यार, मिस्टेक पनि होइन, जानी जानी गरे हो।
मलाई रन्डाकरी चाहियो सिस। मुजीको हलुवाको नि रेसिपी दिनुस् न। यता यो दिदीले के गर्दै हो जस्तो लाग्छ गाइस, कमेन्ट गर्नु है त।
कति भनिदिएको हो यो चाहिँ।
पहिला भिडियो हेरौँ अनि कमेन्ट्स पढौँला।
के पिसेको हो कि के होला हो यस्तो?
भाई यहाँ पे क्या हो रहा भाई?
तो चलिए शुरू करते हैं।
मेरो पापी सोच। अचार पिस्दै हो कि कामेको हो?
सिलाउटोमा
अचार पिसेको होला, दुई हातले पिस्नु न, अलि छिटो हुन्छ।
क्या बात है सर, क्या बात है सर।
होइन, के गरे यस्तो? झर्यो झर्यो टिकटकको यो भाइरल जोडीलाई पनि अब झेल्न गाह्रो भयो जस्तो छ कमेन्ट्स हेर्दा। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
अरे मुझे चक्कर आने लग गया।
रियल मिम्सहरू हो कि के हो?
ओके, कमेन्ट्स पढौँ है त। सास गनाउँदैन?
ब्रस गरायो होला नि त बिहान सुबह सुबह।
गर्नु त गर्नु, तर अति पनि नगर्नु यार।
ओ कपल्स रहेछ नि त यिनीहरू, जोडी रहेछ नि त।
वाक्क लागिसक्यो। यो गीतले अझै न्याय दिएनछ कि क्या हो र? अरिजित सिंहको भन्दा यो जोडी पो रियल सिङ्गर जस्तो लाग्दैछ।
भाइरल भइहाल्यो नि त्यसै।
एकअर्काको फोक्सो कलेजो मुखबाट देखियो होला। ल पहिला नानीको यो हट पर्फर्मेन्स हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको सर्ट हेर्ने है त।
लेडिजहरूको ड्रेस पनि कस्तो कस्तो आउँछ है।
ओके, कमेन्ट्स पढौँ है त। छैन त बुबु त, त्यहाँभन्दा कत्रो चाहियो त, के पिङ नै खेल्ने हो र?
मम्मी।
ऊ खाने बाबा लाग्छ यार कमेन्टहरू चाहिँ मलाई हेर्न अति रमाइलो लाग्छ। त्यही भएर त टिकटकको भिडियोहरूमा रियाक्सन गर्न पनि अब रमाइलो लाग्छ। त्यही भएर कमेन्टहरू देखेर नै पागल हुन्छ यार।
भाइरल नभएपछि के गर्नु त? बरु पुरै देखाउँदा केही हुँदैन यार, तल माथि पुरै हावा खुवाउँदै। त्यो क्रिकेट बल अब फुटबल बनाउनु पर्यो।
रोज चाहिँ मान्नुपर्छ यार ब्रोलाई।
You are beautiful, but don't do this. You know what say that you. I think you will understand.
अरे कहना क्या चाहते हो?
जस्तो भिडियोको क्याप्सन त्यस्तै कमेन्ट्स, कति हाँस्नु। भिडियो हेर्नुहोस् है त। क्याप्सन पिनादु तिती।
तिनीहरू तिती पश्चिमको मान्छेहरू हो कि क्या यसो हेर्दाखेरि दिदी भिनाजु रहेछ।
तो चलिए शुरू करते हैं।
लाम्लो छ, राम्रो छ तिती पिनादुको भिडियो।
कमेन्ट पनि त्यस्तै अरे क्या।
कति लाम्लो दोली, म त हेलेको हेलै भए। तिती पिनादु हिलो हिलो नि हुनुहुन्छ।
चित्त मिल्यो
तपाईँले ठिक लेख्नु भएको हो, मलाई पढ्न नआएको हो। अथो कति नाम्लो दोली।
यो सब पश्चिमेली वर्ड जस्तो लागेको शब्दहरू हो।
यता सबै ठिक थियो तर नाच्नै पर्थ्यो र। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
भर्खर नयाँ भए साथीको दिन रहेछ नि त।
ओके, कमेन्ट्स पढौँ है त। राम्रो फल किराले खान्छ भन्थे, हो रहेछ।
गति नै किरा लाग्ने भयो।
हात्ती छाप चप्पल झैँ टिकोस् यो जोडीको सम्बन्ध।
हात्ती छाप झन् हुन्छ नि त।
तिम्रै लागि बनेको रहेछ यो गीत। तपाईँको नाच धेरै राम्रो लाग्यो, अबदेखि भिडियो नबनाउनु ल।
गोरी गोरी भनेको हो सही।
यत्तिको राम्री श्रीमती पाउँदा सबै नाच्छन्। गीत र डान्स एकदम बबाल छ, गल्ती क्यामेराम्यानको हो।
लो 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 लो, सुना क्या? ये भी मेरी गलती है।
डान्स राम्रो छ, गीत हो नमिलेको।
नहीं, मेरी गलती है।
ल गाइस, यत्तिको खुसी चाहिँ हुनैपर्छ है त। पहिला भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाउँला।
3 वर्षपछि फेरि आज मासु खान पाइयो बाबै कि के हो?
3 वर्षपछि फेरि आज मासु खान पाइयो बाबाई।
तो चलिए शुरू करते हैं।
रागालाई भैँसी चाहिए जस्तो गर्छ त बाई,
नमुनाहरूसँग सकिएन हौ।
चुर्ना पर्यो कि के हो? यति गरेको भए बुढालाई दुःख हुन्न थियो कि?
क्या बोलूं क्या अब मैं?
अलग ही लेवल का बंदा था।
मासु भन्दा एक्टिङ बढी देखियो।
एक्टिङ पनि देखियो।
एउटा लसुन कुट्न त यसरी पो उफ्रनु पर्ने रहेछ है।
त्यो पनि भुइँमा झारेर ढुट्टो छ।
पाठेघर खस्ला अनि खालेस मासु।
ल फाइनली गाइज, हामीले आजको भिडियो पनि फनी फनी टिकटकको भिडियो प्लस कमेन्ट पनि हेरेर सकिहाल्यौँ र मैले रियाक्सन पनि हल्का फुल्का दिएर सकिहालेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै मेरो च्यानललाई चाहिँ प्लिज किप सपोर्ट भन्न चाहन्छु र हजुरहरूमा आज अर्को भिडियो म चाँडै खोजी खोजी छिट्टै लिएर आउनेछु है त।